हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
इन्डिया र नेपालको पहिलो 5G mobile चाहिँ लन्च हुने तयारी गरिरहेको छ। तपाईहरुलाई चाहिँ थाहा पाइसक्नुभएको छ हाम्रो थम्बनेल हेरेर मैले कुरा गरेको Realme X50 Pro को बारेमा, जुन चाहिँ रियलमी कम्पनीले आफ्नो X50 Pro 5G भर्जनलाई चाहिँ 24 फेब्रुअरीको दिनमा चाहिँ अनलाइनमा चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। यस्तो लिक्स रुमरहरू पनि आएको छ कि यो मोबाइललाई हामीले नेपाली मार्केटमा छिटै देख्न सक्नेछौँ। यो भिडियोमा हामीले कुरा गर्नेछौँ Realme X50 Pro जुन छ यसको कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा कहिले र के कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। रियलमीले चाहिँ आफ्नो 5G भर्जनको मोबाइललाई चाहिँ MWC मा चाहिँ लन्च गर्ने तयारी गरिरहेको थियो। अनफर्चुनेटली तपाईँलाई थाहा नै छ, चाइनाको भाइरसको कारणले गर्दाखेरि यो पोस्टपोन भन्दा पनि एक्चुअली क्यान्सल नै भइसकेको छ। एक्चुअली क्यान्सल भयो भन्दा पनि हुन्छ हामीले होइन, उनीहरूले चाहिँ पोस्टपोन पनि भनेको छैन, क्यान्सल पनि भनेको छैन, what ever it is, time त गइसक्यो र चाहिँ उनीहरूले चाहिँ 24कै दिनमा चाहिँ उनीहरूले चाहिँ ग्लोबली रूपमा चाहिँ अनलाइनमा चाहिँ लन्च गर्ने पनि उनीहरूले तयारी गरिरहेका छन्। र यसको साथसाथ चाहिँ यस्तो लिक्स रुमरहरू आएको छ कि हामीले चाहिँ यी मोबाइललाई छिटै नै नेपाली मार्केटमा देख्न सक्छौँ। सायद चाहिँ नेपालको पहिलो 5G mobile चाहिँ Realme X50 Pro चाहिँ हुन सक्छ। हुन त साथीहरू, नेपालमा चाहिँ 4G मात्र हामीसँग अहिले छ, 4G पनि विभिन्न ठाउँहरूमा छैन, धेरै जसो ठाउँमा चाहिँ हामीले 4G पाउँदैनौँ, तर पनि हामीले चाहिँ 5G मोबाइलहरू चाहिँ अलरेडी नै पर्चेस गर्न सक्नेछौँ। र साथीहरू, 5G आउनको लागि त 3-4 वर्ष त हामीलाई लाग्छ नै। सेम केस चाहिँ इन्डियामा पनि छ, इन्डियामा चाहिँ 2-4 वर्ष त लाग्छ, उनीहरूसँग पनि 5G चाहिँ नेटवर्क चाहिँ छैन, तर पनि 5G मोबाइलहरू चाहिँ आउने तयारी गराएका छन्। It's okay होइन, त्यो राम्रो कुरा जुन चाहिँ हामीले चाहिँ पहिले 5G मोबाइलहरूलाई चाहिँ मार्केटमा देख्नेछौँ। यदि हामीले यिनीहरूको चाहिँ स्पेसलको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा राम्रो चाहिँ 5G भइहाल्यो। यसको साथसाथ चाहिँ तपाईँहरूले यसमा चाहिँ एकदमै पावरफुल प्रोसेसरलाई देख्न सक्नुहुन्छ, जुन चाहिँ स्न्यापड्रागन 865 को प्रोसेसर रहेको छ। भनेपछि GPU पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ एड्रिनो 650 को GPU रहेको छ। चार्जिङको त कुरै नगर्नुहोस्, तपाईँले चाहिँ 65 वाटको सुपर फास्ट चार्जिङलाई देख्न सक्नुहुनेछ। यसको साथसाथै तपाईँले चाहिँ यी मोबाइलको ऱ्याममा पनि 12 जीबीसम्मको ऱ्यामलाई देख्न सक्नुहुन्छ। यसमा चाहिँ टोटल चाहिँ 6वटा क्यामेरा रहेको छ र हामीले चाहिँ डुएल पन्च होल डिस्प्लेलाई देख्न सक्नुहुन्छ, जुन चाहिँ 2019 मा सामसुङले लिएर आएको थियो। अब 2020 मा चाहिँ अरूको पालो। सो हामीले चाहिँ यसमा पनि चाहिँ दुईवटा सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ र यिनीहरूको मेन सेल्फी क्यामेरा चाहिँ 32 मेगा पिक्सलको रहेको छ। भनेपछि जुन चाहिँ सेल्फी क्यामेरा चाहिँ सेल्फी क्यामेराको मेन चाहिँ 32 मेगा पिक्सलको रहेको छ भने चाहिँ मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ। पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरालाई देख्नेछौँ। डिस्प्लेको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ साइजको बारेमा चाहिँ बाहिर आएको छ, तर पनि हामीले चाहिँ 90 हर्ट्जको चाहिँ रिफ्रेस रेटलाई देख्न सक्छौँ। भनेपछि एस अमोलेड डिस्प्ले रहेको छ। सो let's talk about यिनीहरूको क्यामेराको बारेमा। टोटल चाहिँ हामीले चाहिँ X50 Pro 5G variation चाहिँ 6वटा क्यामेरा देख्नेछौँ। मैले तपाईँलाई चाहिँ सेल्फी क्यामेरा भनिसकेँ, जुन चाहिँ 32 मेगा पिक्सलको यिनीहरूको चाहिँ मेन चाहिँ सेल्फी क्यामेरा प्राइमेरी सेन्सर रहेको छ। भनेपछि सेकेन्ड चाहिँ हामीले चाहिँ 8 नभए पनि 5 मेगा पिक्सलको अल्ट्रा वाइड सेन्सरलाई देख्न सकिने कुराहरू बाहिर आएका छन्। यसका साथसाथ चाहिँ पछाडिपट्टि हामी चाहिँ चारवटा क्यामेरालाई देख्न सक्छौँ with the flash LED light। भनेपछि मेन चाहिँ 64 मेगा पिक्सलको हुनेछ र सेकेन्ड चाहिँ 12 मेगा पिक्सलको हुन्छ र अर्को चाहिँ 2+2 मेगा पिक्सलको हुन्छ भन्ने कुरा पनि बाहिर आएको छ। यदि हामीले यिनीहरूको ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ 12 जीबीको चाहिँ आउँछ नै। त्यसको साथसाथै हामीले चाहिँ 8 जीबी भेरिएन्स पनि देख्न सक्छौँ, जसमा चाहिँ 128 जीबी स्टोरेज र चाहिँ 256 जीबीसम्मको स्टोरेज हुन्छ र हामीले सजिलो तरिकाले 512 जीबीसम्मको स्टोरेज बनाउन सक्छौँ थ्रु the micro SD card. र रेगुलर र नर्मल सेन्सर साथमा चाहिँ उनीहरूले चाहिँ आफ्नो फोटोको लागि पनि एकदमै राम्रो चाहिँ AI technology लिएर आउँछ भन्ने कुरा पनि आएको छ, जुन चाहिँ एकदमै राम्रो चाहिँ उनीहरूले चाहिँ इन्हेन्स गरेका छन् फोटो र भिडियोको लागि। यसका साथसाथ चाहिँ हामीले चाहिँ यो मोबाइलमा चाहिँ 20x को चाहिँ अप्टिकल जुमलाई पनि देख्न सकिन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। र ब्याट्रीको बारेमा चाहिँ यहाँ चाहिँ दुईवटा रुमर्स आएको छ। एउटा चाहिँ 4500 एमएचको ब्याट्री हुन्छ भन्ने कुरा आएको छ, चाहिँ अर्को चाहिँ सायद हामीले चाहिँ 4000 एमएचकै ब्याट्रीलाई देख्न सक्छौँ भन्ने कुराहरू आएका छन्। र साथीहरू, जति पनि मैले तपाईँहरूलाई चाहिँ कन्फिगरेसन भने स्पेसल चाहिँ लिक्स रुमरको कन्फिगरेसन र अफिसियल रूपमा चाहिँ हामीले चाहिँ कन्फर्म भइसकेको छ कि यसमा चाहिँ हामी चाहिँ टोटल चाहिँ 6वटा क्यामेरा देख्न सक्नेछौँ। हामी चाहिँ डुअल पन्च होल डिस्प्ले देख्न सक्छौँ, जुन सेल्फी क्यामेरा चाहिँ मेन छ, प्राइमेरी चाहिँ 32 मेगा पिक्सलकै हुनेछ र यसमा।
पछि चाहिँ 64 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा हुनेछ। 65 हामीले चाहिँ वाटको सुपर फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। यो मोबाइल चाहिँ 5G भेरिएन्ट्सको हुनेछ। यसको साथसाथ चाहिँ यसको चाहिँ जुन प्रोसेसर छ स्न्यापड्रागन 65को चाहिँ प्रोसेसर हुनेछ भने चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अफिसियल रूपमा कन्फर्म भइसकेको छ भनेपछि बाँकीकाहरू चाहिँ लिक्स र रुमरहरू मात्रै हुन्। र साथीहरू, यस्तो पनि लिक्स र रुमर आएको छ कि यसको प्राइस चाहिँ इन्डियन मार्केटमा चाहिँ 50,000 रुपियाँभन्दा कम हुन्छ भन्ने कुरो आएको छ। यदि हामी 50,000मै यो मोबाइल चाहिँ इन्डियामा लन्च भयो भने मलाई जहाँसम्म लाग्छ त्यो सस्तो हुन्छ होला। रियलमीको मोबाइल हो होइन, रियलमीको मोबाइल पनि एकदम राम्रो र राम्रो प्राइसमा आउँछ एक्चुअली चाहिँ, किनभने यसले चाहिँ रेडमीसँग चाहिँ टक्कर लिइरहेको छ भने रेडमीको एउटा कम्पिटिसन गर्ने चाहिँ भनौँ न एउटा चाहिँ के टक्कर दिने खालको मोबाइल यिनीहरूकै छ होइन। त्यस भएर चाहिँ यो चाहिँ सायद चाहिँ त्योभन्दा अलिक कम मूल्यमा आउँछ कि। यदि हामीले चाहिँ 50,000मा चाहिँ इन्डियन मार्केटमा देख्यौँ भने चाहिँ 80 to 85K चाहिँ नेपाली मार्केटमा पर्ने सम्भावना रहेको छ। तपाईँहरूलाई यसको बारेमा के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र तपाईँहरू चाहिँ के 5G को लागि चाहिँ रेडी हुनुहुन्छ, 5G mobile किन्नको लागि तपाईँहरू रेडी हुनुहुन्छ या हुनुहुन्न त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। किनभने हामीसँग चाहिँ अहिलेसम्म चाहिँ होइन अब नेट चाहिँ छैन, 4G नै चलिरहेको छ, तर पनि मोबाइलहरू चाहिँ आइरहेका छन्। तपाईँ चाहिँ कतिको रेडी हुनुहुन्छ त्यो पनि हामीले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू, यिनीहरूको चाहिँ सम्पूर्ण डिटेल्सहरू के कति हुन्छ, यसको प्राइसहरूको बारेमा चाहिँ हामी चाहिँ 24 फेब्रुअरीमा चाहिँ सम्पूर्ण इन डिटेल पाउनेछौँ। उनीहरूले चाहिँ जुन अनलाइनमा चाहिँ लन्च इभेन्ट गर्न गइरहेको छ त हामीले चाहिँ सम्पूर्ण चिज पाउँछ र उनीहरूले चाहिँ ग्लोबली रूपमा चाहिँ यो मोबाइललाई चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्, जुन चाहिँ एकदमै राम्रो कुरा हो। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। तिनवटा अप्सन आउँछ, अल भन्ने हो, तपाईँले थिचिहाल्नु होला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.